बाख्रा पालन व्यवसाय गरे पनि राम्रो आम्दानी लिन सकिरहनु भएको छैन। पाठापाठीहरू राम्रोसँग हुर्कँदैनन्, दुध कटुवा कुपोषण लागे जस्तो हुन्छ। अनि खसी 2 वर्षसम्म पाल्नुभयो, कहिल्यै पनि 15-20 केजी भन्दा माथिको खसीहरू तपाईले बनाउन सकिराख्नु भएको छैन। अनि कसरी हुन्छ त बाख्रा पालनबाट राम्रो आम्दानी? भनिन्छ नि गरिबको ब्याङ्क बाख्रा पालन भनेर। यदि गरिबको ब्याङ्क बाख्रा पालन हो भने किन तपाई अहिलेसम्म पनि बाख्रा पालनबाट प्रशस्त आम्दानी लिन सकिराख्नु भएको छैन? आज हामी यो विषयमा केन्द्रित रहेर भिडियोमा चर्चा गर्नेछौँ। तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। हामीले पाल्ने बाख्राको जात अनुसार तपाईले राखेको उद्देश्य अनुसारको जात छ कि छैन त? हामी बाख्रा पालन दुई तीनवटा उद्देश्य राखेर गर्ने गर्छौँ। बाख्रा पालनको मुख्य उद्देश्य मासु उत्पादन गर्नु हो। दोस्रो उद्देश्य भनेको पाठापाठी उत्पादन गर्ने हो। त्यस पछाडि मात्रै पछिल्लो समयमा दुध उत्पादन, यसको पस्मिना उत्पादन, छाला उत्पादनको उद्देश्यहरू पनि हामीले राखेर विभिन्न ठाउँमा ठाउँ अनुसार हामीले बाख्रा पालन व्यवसाय गर्छौँ। बिक्री केन्द्र पाठापाठी उत्पादन गर्ने र 3-4 महिनाको पाठापाठी बनाएर हामी बिक्री गर्ने एउटा। दोस्रो चाहिँ पाठापाठी जन्मिसके पछाडि पाठीलाई माउ बनाउने र बोकाहरू जन्मेको अवस्थामा चाहिँ त्यसलाई क्यास्ट्रेसन गरेर खसी पारेर मासुको लागि बिक्री गर्ने र अर्को चाहिँ ब्याडको बोकाको लागि पनि बच्चा उत्पादन गर्ने हामी गर्ने गर्छौँ। हामीसँग एउटा त ठाउँ अनुसार जस्तो हामी तराई, पहाड, हिमालमा बस्ने गर्छौँ। हामी जहाँ बसेर व्यवसाय सञ्चालन गरे पनि त्यो स्थानीय ठाउँको लोकल जातहरू, स्थानीय जातहरू, जुन जातहरूको चाहिँ रेसिस्टेन्स, रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ, त्यहाँको हावापानीसँग घुलमेल गर्न सक्ने, हुर्कन सक्ने, बढ्न सक्ने र रोगसँग लड्न सक्ने क्षमताहरू चाहिँ उनीहरूको आफ्नै शरीरले क्रिएट गर्छ। प्राकृतिक रूपमा उनीहरूले त्यो आर्जित गरेका हुन्छन्, प्राप्त गरेका हुन्छन्। तसर्थ हामीले स्थानीय स्तरमा रहेका जातहरू विशेष गरी माउ बाख्राको रूपमा पालन गर्नुपर्ने हुन्छ। विशेष गरी हाम्रो ठाउँभन्दा परिष्कृत विभिन्न तरिकाले मासु उत्पादनका हिसाबले, दुध उत्पादनका हिसाबले जातीय गुण र विशेषताका आधारमा बाख्रा पालन गर्नुपर्दा जस्तै स्थानीय जातमा तराई बाख्रा, सिनाल बाख्रा, च्याङ्रा, खरी जातको बाख्रा, होइन, सिनाल, च्याङ्रा, यी जुन बाख्राका जातहरू छन् स्थानीय जातहरू भए। अब योदेखि बाहिर भनेका जस्तो जमुनापारी, बोयर, सानन, बिटल, बारबरी, यी धेरै प्रकारका उन्नत जातका बाख्राहरू पनि हामी पालन गर्छौँ र यिनीहरूको आफ्ना आफ्नै जातीय गुण र विशेषताहरू छन्। अब तपाईँले यदि पाठापाठी उत्पादन गर्ने हिसाबले हामीले माउ बाख्रा चाहिँ के गर्ने, स्थानीय जातको पालन गर्ने। अब त्यसबाट उत्पादन गर्ने बच्चाहरूको लागि हामीले के गर्न सक्छौँ, ब्याडको बोकाहरू अथवा नस्ल सुधार गर्न, प्रजनन गराउनका लागि चाहिँ उन्नत जातको ब्याडको बोकाहरू हामीले प्रयोग गरेर पालन गर्न सक्छौँ। जस्तो अहिले पछिल्लो समयमा जमुनापारी, होइन, बोयर, सानन, बारबरी, बिटल, यी विभिन्न प्रकारका विदेशी जातहरू पनि नेपालमा हामीले पालन गर्ने गर्छौँ। यिनीहरूबाट क्रस ब्रिडिङ गराएर निकाल्ने क्रस ब्रिडका बाख्राहरू जस्तो जमुनापारी क्रस, बोयर क्रस अथवा खरी क्रस, सिनाल क्रस, यसरी हामीले क्रस बाख्राहरू पनि पाल्न सक्छौँ। अब उन्नत जात र लोकल जुन जात छ, स्थानीय जात र उन्नत जात जुन छ, उन्नत जातको ब्याडको बोका र स्थानीय जातको माउ बाख्राबाट जन्मेका जुन क्रस ब्रिडका बाख्राहरू छन् ती बाख्राहरूले दुईटै गुणहरू तानेको हुन्छ। एउटा उन्नत बाख्राको गुण पनि तान्छ, अर्को चाहिँ स्थानीय जातको बाख्राको गुणहरू पनि तानेको हुन्छ। र उन्नत मात्रै पाल्नु, स्थानीय मात्रै पाल्नु र क्रस ब्रिडको बाख्राहरू पाल्नुमा के अन्तर छ त भन्दा स्थानीय जातको रोगसँग लड्न सक्ने क्षमता, त्यहाँको हावापानीमा घुलमेल हुने क्षमता, दाना पानी राम्रोसँग खाने, रोगसँग लड्ने, रोगहरू कम लाग्ने, स्वादिलो हुने, त्यो एउटा पाटो रह्यो भने उत्पादन के हुन्छ, कम हुन्छ। अब उन्नत जातको उत्पादन बढी हुन्छ तर रिस्क के हुन्छ, ज्यादा हुन्छ। त्यहाँको स्थानीय स्तरको हावापानीमा घुलमेल हुन नसक्ने, राम्रोसँग दाना पानी नखाने।
रोगसँग लड्ने क्षमतामा कमी हुने, यस्तो समस्या आउँछ भनेपछि स्थानीयले मात्रै पनि तपाईँले उत्पादन लिन गाह्रो हुने भयो र उन्नत मात्रै पाल्नुभयो भने पनि त्यहाँ बढी तपाईँले जोखिम मोल्नुपर्ने भयो। र यदि क्रस ब्रिड छ भने चाहिँ स्थानीयको गुण पनि तान्ने भयो र उन्नतको पनि तान्ने भयो, जसको कारणले चाहिँ रोगसँग लड्ने क्षमतामा पनि वृद्धि हुन्छ, उत्पादन पनि वृद्धि हुन्छ, त्यहाँको स्थानीय वातावरणमा रमाउन सक्ने, घुलमेल हुन सक्ने, दानापानी राम्रोसँग खाने र उत्पादन राम्रोसँग लिन सकिने भएको हुनाले क्रस ब्रिडिङका बाख्राहरू पालन गर्ने खालको सोच तपाईँले बनाउनुपर्छ। यो भयो जातको विषयमा हामीले चर्चा गर्यौँ। जात जत्तिकै महत्त्वपूर्ण अर्को विषयवस्तु भनेको जात अनुसारको गोठखोर निर्माण गर्नुपर्ने हुन्छ, गोठ बनाउनु पर्ने हुन्छ। तपाईँले निर्वाहमुखी व्यवसायमा चाहिँ जसरी पालिराख्नु भएको छ, जुन अवस्थामा तपाईँले अहिले बाख्रा राख्नु भएको छ त्यो अवस्थालाई हामी के भन्छौँ? निर्वाहमुखी भन्छौँ। यदि तपाईँ व्यावसायिक हिसाबले बाख्रा गर्ने सोच बनाउँदै हुनुहुन्छ, अलिकति राम्रो आम्दानी लिने, आम्दानी वृद्धि गर्ने सोचमा हुनुहुन्छ भने वैज्ञानिक विधिबाट तपाईँले वासस्थानको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो अर्को महत्त्वपूर्ण विषयवस्तुमा पर्ने गर्छ। र साना पाठापाठीका लागि, माउ बाख्राका लागि, ब्याडको बोकाका लागि, ब्याउने बाख्राहरूका लागि अलग्गै तरिकाले तपाईँले गोठखोर बनाएर व्यवस्थापन गर्न सक्नु पर्ने हुन्छ बाख्रा पालनमा। अब जात गोठखोरको व्यवस्थापन गरिसके पछाडि तपाईँले आहारको व्यवस्थापन पछिल्लो समयमा बाख्रा पालन गर्दाखेरि चाहिँ सुरुमै तपाईँले के गर्नु पर्यो त भन्दा निर्वाहमुखी गर्दा तपाईँसँग एउटा दुईटा हुन्छ, एउटा दुईटा बाख्रालाई जसरी पनि तपाईँले दाना पानीहरू पूर्ण रूपमा दिनुभएको हुन्छ, पुगिरहेको हुन्छ। तर तपाईँले जब व्यवसाय गर्न थाल्नुहुन्छ, व्यवसाय गर्दा चाहिँ घाँसको चाहिँ विशेष प्राथमिकता तपाईँले दिनुपर्ने हुन्छ। हरियो घाँसहरू प्रशस्त मात्रामा बाख्रा पालनका लागि अति महत्त्वपूर्ण र आवश्यक रहन्छ, जसका लागि भुइँघाँस पनि धेरै प्रकारका उन्नत जातका घाँसहरू पनि छन्, स्थानीय घाँसहरू त भइ नै हाले र डाले घाँसहरू पनि वर्षे बहुवर्षे घाँसहरू प्रशस्त मात्रामा तपाईँ हामीले के गर्नुपर्छ, घाँसहरू लगाउनुपर्छ। बाख्रा पालन व्यवसायमा यदि तपाईँ सफल बन्नु छ भने घाँसको प्रबन्ध चाहिँ अगाडि नै मिलाउनु पर्ने हुन्छ अनि त्यस पछाडि अन्न दाना पानीको व्यवस्थापन सही तरिकाले मिलाउनु पर्ने हुन्छ। जात गोठखोर आहार व्यवस्थापन मुख्य रूपमा पर्ने गर्छ र आहार व्यवस्थापनमा बाख्रा पालनको सबैभन्दा ठुलो खर्च हुने एउटा क्षेत्र, एउटा विषय भनेको आहार व्यवस्थापन हो। आहार व्यवस्थापनमा तपाईँ हामीले एउटै मात्रै घाँसहरू दिने, एउटै मात्रै दानाहरू दिने, एउटै मात्रै अनाजहरू दिने हैन, त्यो हिसाबले यदि बाख्रा पालन गरेका छौँ भने बाख्रा पालन व्यवसायमा त्यो पनि के हुन्छ त भन्दा राम्रो मानिँदैन। अब जब तपाईँले आहारको राम्रोसँग व्यवस्थापन गर्नुहुन्छ, त्योभन्दा पछाडि अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको तपाईँले बाख्राको स्वास्थ्य व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँले बाख्रा पालन गर्न थालिसके पछाडि विशेष त्यसको स्वास्थ्य व्यवस्थापनमा चाहिँ बढी महत्त्व दिनुपर्ने हुन्छ। अब स्वास्थ्य व्यवस्थापनमा धेरै प्रकारका सङ्क्रामक रोगहरू जो चाहिँ सङ्क्रामक हिसाबले बाख्राहरूको 100% मृत्यु हुने सम्मका रोगहरू पनि लाग्ने गर्छन् हैन। स्वास्थ्य व्यवस्थापनमा तपाईँले चाहिँ प्राविधिकहरूको, पशु स्वास्थ्य प्राविधिकहरूको सल्लाह परामर्श लिइराख्नुपर्ने हुन्छ। तपाईँले स्थानीय स्तरमा रहेका निकायहरू, गाउँपालिका, नगरपालिका अथवा पशु सेवा विज्ञ केन्द्रहरूमा रहेका चाहिँ पशु स्वास्थ्य प्राविधिक र सरकारवाला निकायहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। वार्षिक रूपमा निःशुल्क लाउने जस्तो पिपिआरको खोपहरू लगाउनु पर्ने हुन्छ हैन। आन्तरिक परजीवी, बाह्य परजीवीहरूको नियन्त्रण गर्नुपर्ने हुन्छ। जन्मिँदैदेखि कसरी चाहिँ त्यसको सही तरिकाले चाहिँ बाख्राको चाहिँ स्वास्थ्यलाई चाहिँ हामीले राम्रो बनाउन सक्छौँ भन्ने कुरामा अति ध्यान दिनुपर्ने हुन जान्छ। स्वास्थ्य व्यवस्थापनका विषयमा अलिकति हामी अन्तिममा राम्रोसँग चर्चा पनि गर्नेछौँ। कसरी पाठापाठीदेखि नै एउटा वयस्क बाख्रा हुन्जेलसम्म कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयवस्तुको टिप्स पनि म तपाईँहरूलाई यो भिडियोमा आज दिनेछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। यो भयो स्वास्थ्य व्यवस्थापन। अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको चाहिँ प्रजनन व्यवस्थापन पर्ने गर्छ। जस्तो अघि हामीले जातमा कुरा गऱ्यौँ, तपाईँसँग स्थानीय जातको बाख्राहरू छन्। स्थानीय जातको बाख्राहरू तपाईँले पालिराख्नु भएको छ। हामीले थोरै लगानीमा बाख्रा पालन फस्टाउँदै लाने सोच बनाइरहेका छौँ। त्यहाँनिर यो प्रजनन व्यवस्थापनमा के अति महत्त्वपूर्ण रहन्छ त भन्दा अब तपाईँले स्थानीय स्तरका जातमा चाहिँ उन्नत जातको ब्याडको बोकाहरूबाट अथवा कृत्रिम तरिकाले कृत्रिम गर्भाधान गराएर आफ्नै घरमा आफ्नै गोठमा भएका बाख्राहरूबाट चाहिँ उन्नत नस्लको बिउद्वारा चाहिँ क्रस ब्रिडका पाठापाठीहरू निकाल्ने। तपाईसँग अहिले खरी बाख्रा छ, खरी बाख्रामा तपाईँले बोयरको चाहिँ सिमेन्टद्वारा कृत्रिम गर्भाधान गराउनु भयो अथवा ब्याडको बोकाबाट चाहिँ प्रजनन गराउनु भयो भने जन्मिने बच्चाहरू चाहिँ के हुन्छ त भन्दा बोयर क्रसका पाठापाठीहरू हुन्छन्, बोयर खरीको क्रस पाठापाठीहरू हुन्छन्। त्यो पाठापाठीहरूको चाहिँ उत्पादन क्षमता पनि बढी हुन्छ, रोगसँग लड्ने क्षमता पनि बढी हुन्छ र तपाईँले यो चाहिँ एकदमै विचार पुर्याएर प्रजनन गराउनु पर्ने हुन्छ। प्रजनन व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ। अन्तिममा बजार, बाख्रा पालनमा सबैभन्दा सहज भनेको अहिलेसम्म देखेको बजार हो। पाठापाठी पनि राम्रैसँग बिक्री वितरण हुन्छ र मासुका लागि खसीहरू पनि बिक्री भइरहेको अवस्था छ र स्थिर व्यवसाय, स्थिर चाहिँ बजार भएको कारणले गर्दा बाख्रा पालन व्यवसाय चाहिँ नगद सोसर मानिन्छ। तपाईसँग अहिले घरमा बाख्रा माउ होस्, पाठापाठी होस् या खसी होस्, त्यो चाहिँ नगद मौजात तपाईँले ब्याङ्कमा डिपोजिट गरे जस्तो भएको हुनाले बजार व्यवस्थापन रहने गर्छ। यी छवटा विषयवस्तुको पेरिफेरीमा रहेर बाख्रा पालनमा कसरी सफल बन्ने भन्ने विषयवस्तु अति महत्त्वपूर्ण छ। र मैले तपाईँलाई अन्तिममा फेरि के भन्न चाहन्छु भने अब तपाईँले आफ्नै घरबाट कसरी स्ट्रेटेजी बनाउने त, थोरै लगानीबाट तपाईँले बाख्रा पालन कसरी फस्टाउँदै लाने त, अनि सानैदेखि बच्चाहरूलाई कसरी चाहिँ स्वस्थ राख्ने, कसरी राम्रोसँग वृद्धि विकास गराउने भन्ने विषयवस्तुको टिप्स अबको विषयमा नछुटाइकन हेर्नुहोला। बाख्रा पालन व्यवसाय गरिबको ब्याङ्क, थोरै लगानी, थोरै ठाउँ, थोरै क्षेत्रफलमा राम्रो आम्दानी लिन सक्ने व्यवसाय यदि तपाईँ खोज्दै हुनुहुन्छ भने त्यो हो बाख्रा पालन हो। कुन अर्थमा तपाईँले दुईटा मात्रै पठेक्रीहरू अथवा दुईटा मात्रै बाख्राको माउहरू पाल्नु भएको छ, त्यो दुईटा माउबाट कम्तीमा तिनटा पाठापाठी जन्मे अथवा दुई दुईवटा गरेर जम्मा चारवटा पाठापाठीहरू जन्मे। एउटा माउ बाख्रा 16-17 महिनामा दुई पटक भ्याउँछ, 15-16 महिनामा दुई पटक भ्याउँछ। भनेपछि तपाईँले दुईटा माउबाट दुई पटक भ्याउँदा तिनवटा दियो, एक पटक भ्याउँदा तिनवटा दियो भने दुई पटक भ्याउँदा छवटा दियो, छवटामा दुईटा बोका भए, चारवटा पाठी भए, चारवटा पाठी र दुईटा माउले कति भयो? छवटा भयो। तपाईँसँग दुईटा के छन्? बोका छन्। तपाईँले तिनै जन्मेका पाठीहरूलाई माउ बनाउन सक्नुहुन्छ। तपाईँले त्यही आफूले पालेको माउबाट जन्मेका पाठीहरूलाई माउमा चाहिँ परिणत गर्न सक्नुहुन्छ। अब बोका रहे तिनीहरूलाई क्यास्ट्रेसन गरेर खसी बनाउन सक्नुहुन्छ, मासुको लागि बिक्री गर्न सक्नुहुन्छ। तपाईँकामा 15-16 महिना पछाडि तपाईँको गोठमा कतिवटा बाख्रा हुन्छन्? दुईटा माउ थिए भने अब तपाईँसँग छवटा माउ हुन्छ। छवटा माउले फेरि 9 महिना पछाडि ती पाठीहरू जब 9 महिनाको हुन्छन्, 9 महिनाभन्दा पछाडि चाहिँ हन्जा दिन योग्य हुन्छ। तपाईँलाई थाहा छ गाउँघरमा 2-3 महिनाकै पाठापाठीहरूले पनि हन्जा लिइरहेका हुन्छन्। मसिना बोकाहरूलाई खुल्ला रूपमा पाल्ने गर्छौँ, जसको कारणले गर्दा तपाईँले नचाहँदा नचाहँदै सानै उमेरमा हैन एकदमै कमजोरी अवस्थामा नै प्रजनन हुने र अस्वस्थ पाठापाठीहरू जन्मिने भएको कारणले पनि बाख्रा पालन व्यवसाय चाहिँ खच्किँदै गएको देख्न सकिन्छ। तसर्थ तपाईँ हामीले बाख्रा पालनमा सफल बन्नका लागि कुन समयमा हामीले आन्तरिक परजीवीको दबाई खुवाउनुपर्छ, कुन समयमा बाख्रालाई प्रजनन गराउनुपर्छ, कुन समयमा कस्तो प्रकारको रोगहरूबाट बाख्रालाई जोगाउनुपर्छ, कुन समयसम्म हामीले बच्चा जन्मिसके पछाडि बिगौती दुध खुवाउनुपर्छ, कुन समयसम्ममा चाहिँ हामीले दाना पानीहरू थप्दै लानुपर्छ भन्ने विषयवस्तु नजान्नु पनि के हो त असफलताको एउटा कारण हो। र तपाईँले आफैले पालेको माउबाट 2, 2बाट 4, 4बाट 6, 6बाट 8, 8बाट 10, 10बाट 12 बनाउँदै बनाउँदै लानु भएको छ भने तपाईँले लगानी एकपटक गरेको थोरै लगानीले नै तपाईँले ठुलो व्यवसायका रूपमा बाख्रा पालनलाई अगाडि बढाउन सक्नुहुन्छ। यो टेक्निकबाट तपाईँले बाख्रा पालनमा अगाडि बढाउनुपर्छ। अब रह्यो कुरा पाठापाठी, एउटा माउले पाठापाठी जन्माउनुभन्दा अगाडि माउ बाख्राको स्याहार सम्भार गर्ने विषयमा धेरै कृषकहरूले अन्नदाना पानी प्रशस्त मात्रामा खुवाउनुहुन्छ, जहाँ चाहिँ घाँसको अभाव हुन्छ। घाँसको अभाव भइसके पछाडि ब्याउने माउ बाख्राहरूलाई इन्डाइजेसन हुने, दाना पानी कम खाने, अरुचि हुने, हैन, कहिले छेर्ने कहिले पेट ढाडिने, यस्ता विभिन्न प्रकारका लक्षणहरू देखिने गर्छन्। तसर्थ हामीले के बुझ्नुपर्छ त भन्दा बाख्रा भनेको ओक्राउने जन्तु हो, ओक्राउने जनावर हो। यसले बढी रेसा भएको चिजहरू मात्रै पचाउँछ, अन्न दाना पानीहरू मात्रै खुवाएर यदि तपाईँले बाख्रा पालन गर्नुहुन्छ भने त्यहाँ सम्भावना एकदमै कम हुन्छ। र ब्याउनुभन्दा अगाडि पनि हामीले हरियो घाँस, डाले घाँस, हरियो घाँसमा चाहिँ डाले भुइँ घाँस मिसाएर दिनुपर्ने हुन्छ, सुक्खा चिजहरू दिनुपर्ने हुन्छ, अन्न दाना पानीहरू पनि तपाईँले मिलाएर बाख्रालाई दिनुपर्ने हुन्छ। अब जब पाठापाठी जन्मिन्छन्, जन्मिसके पछाडि हामीले विशेष ध्यान दिने भनेको 15 दिनदेखि 1 महिनाभित्रमा सुरुमा के गर्ने, बच्चाहरूलाई अनिवार्य रूपमा जुकाको दबाईहरू खुवाउने। जुकाको दबाई खुवाउँदाखेरि साना बच्चाहरूलाई विशेष गरी हामीले फेनबेन्डाजोल ग्रुपको औषधि पाउने गर्छौँ बजारमा, विभिन्न कम्पनीले निकालेको, तर कम्पोजिसन चाहिँ फेनबेन्डाजोल भएको औषधि 15 देखि 22 दिन महिना दिनभित्रमा हामीले पहिलो पटक जुकाको दबाई खुवाउनुपर्छ। र बाख्राहरूमा बढी समस्या आउने भनेको आन्तरिक परजीवी र बाह्य परजीवीले हो। बाह्य परजीवी र आन्तरिक परजीवीलाई हामीले चाहिँ एकदमै नियन्त्रण गर्नुपर्ने हुन्छ। र मैले बाख्रा पालनमा कसरी बाह्य परजीवीहरू सधैँका लागि नियन्त्रण गर्ने भन्ने विधिको विषयमा भिडियो पनि बनाएको छु, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र त्यसरी तपाईँले जब जुकाको दबाईहरू खुवाउनुहुन्छ त्योभन्दा अगाडि तपाईँले अर्को विशेष एउटा ध्यान दिने कुरा के हो त भन्दा माउको दुध कति आइरहेको छ। कम्तीमा 60 दिनदेखि 90 दिनसम्म हामीहरूले पेटभर पाठापाठीहरूलाई माउको दुध प्रशस्त खान दिनुपर्ने हुन्छ। बिगौती दुध खान पाएन भने रोग आउँछ। र दुध निकाल्नका लागि के गर्न सकिन्छ, दुध प्रशस्त दियोस् भन्नका लागि माउ स्वस्थ हुनु पर्यो। तपाईँले हरियो घाँस, डाले घाँस, सुक्खा चिज, अन्न दाना पानीहरू मिलाएर दिएको हुनु पर्यो र मात्रै माउको चाहिँ के हुन्छ, प्रशस्त मात्रामा दुध आउँछ र दुध खुवाउने। यदि दुधले पुग्दैन भने चाहिँ तपाईँले भटमासको दुध बनाएर खुवाउने विधिको विषयमा मैले भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँहरूले हेरेर पाठापाठीहरूलाई भटमासको दुध चाहिँ बनाएर खुवाउन सक्नुहुन्छ। अब आन्तरिक परजीवी र बाह्य परजीवीहरू नियन्त्रण जब गर्नुहुन्छ, गरेर कहिलेकाहीँ ग्रोथ राम्रोसँग पाठापाठीहरूले लिँदैनन्। कुनै माउ बाख्राको दुध पोसिलो हुन्छ, पाठापाठीहरू राम्रोसँग बढ्छन्, कुनैको पोसिलो हुँदैन, एकदमै चाहिँ कम पोसिलो हुन्छ, त्यसको कारणले पाठापाठीहरू नफस्टाउने हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामीले विभिन्न प्रकारका मल्टिभिटामिनहरू आवश्यक मात्रामा चाहिँ एड गरेर दानामा माडमा मिसाएर चाहिँ दिनुपर्ने हुन जान्छ। र धेरै कृषकले चाहिँ गाई भैँसीको दुधहरू पानी मिसाएर खुवाउनुहुन्छ, त्यो नपचेको कारणले पनि पाठापाठीहरूमा विभिन्न प्रकारको समस्याहरू आउने गर्छ साथीहरू। त्यो चाहिँ गर्नुको साटो यदि तपाईँले भटमासको दुध बनाएर खुवाउनु भएको छ भने भटमासको दुध खुवायो भने सजिलैसँग पाठापाठीहरू राम्रोसँग हुर्कन सक्छन्, बढ्न सक्छन्। यो तरिकाले तपाईँले यदि बाख्रा पालन व्यवसाय गर्नुभएको छ भने पक्कै पनि बाख्रा पालन व्यवसाय गरिबको ब्याङ्कको रूपमा त्यसै भनिएको होइन, राम्रोसँग आम्दानी दिन सक्छ। थोरै लगानी, एउटा माउ गाई किन्ने पैसाले तपाईँले 5 माउ बाख्रा खरिद गर्न सक्नुहुन्छ। मेहनत कम गर्नुपर्छ र आम्दानी राम्रो लिने व्यवसायको रूपमा बाख्रा पालनलाई लिन सकिन्छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार,